पर्सी नेटवर्क हेर्न कै लागी।
चिया चौतारी,
यसले चाहिँ हाम्रो आँखाले नदेख्ने किराहरू जस्तै ब्याक्टेरिया, भाइरस भन्छ नि, यिनीहरूलाई पनि मार्छ।
अँ अँ
ग्रिन टी भन्दा धेरै चाहिँ लाभदायक हुन्छ यो। बिहान 2 चम्चा बेलुका 2 चम्चा खानुभयो भने तपाईँ मोटोपन मात्र कम हुने होइन, ब्लड प्रेसर, सुगर जस्ता रोगहरूलाई पनि यसले नियन्त्रण गर्छ। हामीले चाहिँ बेसार मिसाएर अनुहारमा लायो भनेदेखि त यो चाहिँ नेचुरल ब्युटी नै हुन्छ। त्यसको सट्टामा तितेपाती प्रयोग गर्नुभयो भनेदेखि उहाँ जहिले पनि स्वस्थ र निरोगी हुन्छ।
चिया चौतारी,
ल है, हामी यहाँ चिया चौतारीमा आइसक्यौँ। साउनी साउजी कता हुनुहुन्छ, के हुनुहुन्छ? अझ के हो, दसैँ आयो भन्छ नि, दसैँ लागेर हो कि के भएर हो, पुरै चकमन्न छ त चिया चौतारी त, हल्ला सल्ला केही पनि छैन।
चकमन्न।
यो रात परे जस्तै क्या, कोही नभएको।
तपाईँको आँखा त्यस्तै भयो, झन् दसैँ आयो भनेर साफसफाइ गरेर कति मिहिनेत गरिरहेको छु।
मैले मान्छेको कुरा गरेको नि त, सरसफाइको कुरा गरे हो त।
ए मान्छे त अब दसैँ आएपछि त अब सब घर जाने तयारी होला, कोही सपिङतिर होला, चिया त बिर्सिसक्नुभयो कि अब?
ए कहाँ बिर्सिनु, झन् यत्रो हामी आउँदैछौँ त नि। अनि
त्यही त है, तर त्यो अहिले त मौसम पनि चिसो चिसो भएको, चिया त झन् धेरै बिक्नुपर्ने हो। खोइ मान्छे त कम हुनुभयो है हिजो आज।
अब यस्तै हो, यो चाडबाडको समय आउँदैछ, चाडबाडमा चियाभन्दा पनि आफ्नो घर कसरी पुग्ने, उता कता बन्द र के भइरहेको छ होइन,
बन्द
बाटो बन्द नि, त्यही त बाटो बन्द
जाम भएको होला हो। अब बन्द भन्दा त नेपालै बन्द भयो भन्ने खबर जाला, फेरि पत्रकार भएर पनि के बोल्ने भन्ने थाहा छैन फेरि।
बुझ्नेमा भर पर्छ नि त।
होइन, बन्द भनेपछि त बन्दै बुझ्छ नि मान्छेले, खुल्ला त कसैले बुझ्दैन के अरे त्यहाँ।
ए हस् हजुर, हस् हस् हस्।
अनि आज कसलाई लिएर आउनुभयो त नि? साँच्चै साइडमा बसेर मुस्काइरहनु भएको रहेछ।
आज चाहिँ मैले हाम्रो तितेपाती दाइलाई लिएर आएको।
तितेपाती मतलब कस्तो तितेपाती?
हजुर,
उहाँको नाम चाहिँ तितेपाती?
उहाँको नाम चाहिँ उत्तम कुमार बज्राचार्य होइन।
आहा, नाम त उत्तम रहेछ फेरि।
र तपाईँ यो अब उहाँले अहिले भनिहाल्नुहुन्छ के भन्ने कुरा होइन, म त तपाईँलाई यो चिया चौतारी छोडेर बरु तितेपाती खेती गर्नु भन्छु क्या।
किन त्यस्तो के छ र त्यो तितेपातीमा?
अब त्यो चाहिँ के छ, कसो छ, किन भनेर चाहिँ हाम्रो दाइले भन्नुहुन्छ, त्यही भएर मैले लिएर आएको आज।
अँ त नि। नमस्ते नमस्ते है दाजु, सबभन्दा पहिला त म चाहिँ चिया साउनी।
ल नमस्ते सबैलाई यो चिया चौतारीमा। हजुर नमस्ते।
अनि नमस्ते। अनि आज कसरी आइपुग्नु भयो त नि साँच्चै?
ए आज त्यही हो, यो दसैँ भएको भएर घुम्दै फिर्दै यहाँ आइपुग्या हो। र सर्वप्रथम चाहिँ यो दसैँको चाहिँ सबलाई चाहिँ शुभकामना, विजयादशमीको उपलक्ष्यमा सबैको उत्तरोत्तर प्रगतिको शुभकामना।
ठ्याक्क मैले चाहिँ खास अब यसो बाटोमा हिँड्दै गर्दाखेरि त्यहाँ अलिक परको चिया चौतारी के अरे चिया पसलमा बसेर चाहिँ यो तितेपातीका विषयमा कुराकानी गरिरहनु भएको रहेछ क्या।
अँ अँ
अनि हेट यो त सबैले जान्नुपर्ने कुरा हो, ल चिया चौतारीमा जानुपर्छ भनेर चाहिँ अनि मैले लिएर आएको।
आहा, त्यो त राम्रो गर्नुभयो कि, तर अलिक बुझ्न मन लाग्यो मलाई यो तितेपाती खासमा के हो? यो तितेपातीबाट मतलब भन्नु खोज्नुभएको के हो बुझिनँ कि, म अलिक कन्फ्युज भएँ।
ल यो चाहिँ अब दाइ आफैले भनिदिनुहुन्छ खास के हो।
हजुरलाई चाहिँ किन तितेपाती दाई भने त्यो चाहिँ भन्नु त पहिला।
यो चाहिँ अब कस्तो भयो भन्दाखेरि चाहिँ यो तितेपाती चाहिँ सबैलाई थाहा भएको कुरा हो र तितेपातीको उपयोगिताबारे पनि सबैलाई थाहा छ। र आजकल यो आधुनिक जमानाले गर्दाखेरि
ए के उपयोग हुन्छ र त्यो? हाम्रो त बारीमा हुन्छ, सब काटेर फालिदिने हो त्यो त।
गनाउन नि उत्तिकै गनाउँछ फेरि।
तितो तितो न गाई भैँसीले खालान् भन्ने,
यो खासै गनाउँदैन, हाम्रो मन मात्र गनाएको हो, यसको बास्ना आउने हो है। अब
तर गन्ध त खासै आउँदैन जस्तो लाग्छ।
यसको चाहिँ बास्ना चाहिँ आउँछ, गन्ध आउँदैन। यो खासै तितो पनि हुँदैन, तैपनि यो तितेपाती भनेर नाउँ राखिराखेको छ।
अँ
र म
तितो त हुन्छ बाबै नि, तितो त किन नहुने होला
हजुर तितो चाहिँ खासै हुँदैन यो। म चाहिँ यो तितेपातीमा चाहिँ कसरी लागेँ भन्दाखेरि म चाहिँ यो मान्छे बिरामी पर्दाखेरि यो हिलिङहरू गर्छु र हिलिङहरू गर्दाखेरि चाहिँ त्यसको इनर्जीहरू चाहिँ ममा सरेर आउने भएकोले त्यसको चाहिँ कसरी रोक्ने भनेर चाहिँ मैले चाहिँ त्यो अध्ययनहरू गर्दाखेरि मैले तितेपाती चाहिँ धेरै राम्रो पाएँ।
हजुरको। अँ
र त्यसपछि चाहिँ म तितेपातीको अनुसन्धान गर्दै जाँदाखेरि तितेपाती त हाम्रो जीवन उपयोगी चिजहरू रहेछ र त्यसकारण चाहिँ म तितेपातीमा लाग्या लाग्यै गरिरहेको छु अहिलेसम्म।
अँ ए हजुरले हिलिङ भन्नुभयो, हिलिङको बारेमा पनि भनिदिनु न, अलि नबुझेको जस्तो भयो कि।
यो हिलिङ भनेको कस्तो हुन्छ भनेदेखि चाहिँ यो हाम्रो चाहिँ पाँचवटा शरीर हुन्छ।
एउटै छ है मेरो त।
हामीले देख्दाखेरि चाहिँ यो एउटै शरीर मात्र देख्छ होइन। अब यो कुरा चाहिँ के भन्दाखेरि चाहिँ यो हाम्रो धर्मशास्त्रमा पनि उल्लेख छ र त्यसमा चाहिँ म तिनवटा शरीरको बारे भन्छु। यो सबैले कण्ठ पारिराखेको हो, जस्तै मन्त्र, तन्त्र, यन्त्र भन्छ नि। जस्तै कि हाम्रो यो हामीले देखेको शरीर चाहिँ यन्त्र मात्रै हो, चल्ने हो होइन।
ए अँ अँ
अब त्यसपछि आएर यसलाई चाहिँ अब तन्त्र भनेर भनेको जस्तै कि हाम्रो शरीरलाई चाहिँ व्यवस्थित गर्ने, जस्तै कि राजतन्त्र, प्रजातन्त्र भन्छ नि, यसले देशको व्यवस्थाहरू होइन, देशको प्रशासनहरू, देशको जनताहरूलाई सुव्यवस्थित गरे जस्तो यो तन्त्रले चाहिँ हाम्रो शरीरलाई चाहिँ सुव्यवस्थित गर्छ भनेदेखि यो मन्त्र भनेर भनेको यो चाहिँ हाम्रो चाहिँ यो शरीरभित्र होइन, यो बाहिरै हुन्छ। यो चिजले चाहिँ हामीलाई चाहिँ यो गाइड गरिराखेको हुन्छ र हाम्रो सोच्नेदेखि लिएर होइन, हाम्रो चेतनाहरूदेखि लिएर यो सबै चाहिँ यो मन्त्रमा पर्छ। यो मन्त्रले हाम्रो शरीरलाई जहाँ गए पनि गाइड गरिराखेको हुन्छ र त्यो तिनवटै शरीरलाई चाहिँ राम्रो गर्ने चिज चाहिँ यो तितेपाती नै हो।
नाम मात्रै तितो, काम त खतरा रहेछ नि त फेरि।
यो नाम मात्र तितो हो, काम चाहिँ यसको चाहिँ यो बयान गरेर साध्यै छैन। र यो चाहिँ हाम्रो संस्कृतिमा पनि त्यत्तिकै यो उपयोगिता छ। जस्तै कि हाम्रो चाहिँ जस्तै नागपञ्चमी भनौँ अथवा चाहिँ यो तिजहरूमा भनौँ अथवा चाहिँ
पूजाआजामा पनि युज हुन्छ के यस्तो घरमा गर्ने कामहरूमा त्यस्तो?
हजुर यो घरमा पूजाआजामा चाहिँ प्रयोग हुनेलाई चाहिँ यो यही तन्त्र अन्तर्गत नै पर्छ।
ए
त्यसकारण चाहिँ त्यो घरमा पूजाआजा गर्दाखेरि यो तान्त्रिक रूपमा चाहिँ प्रयोग गर्छ।
अनि यो खासमा यो लगाएपछि त मच्छर सच्छर पनि आउँदैन भन्छ नि, यो चाहिँ के हो खास?
तान्त्रिकहरूले युज गर्ने भएर।
यसको चाहिँ यो यस्तो हुन्छ, यो बोटमा चाहिँ यो खास चाहिँ यो अङ्ग्रेजीहरूले यसको बास्नालाई चाहिँ भोलाटाइल ओइल भन्छ। यसबाट तेल पनि निस्किन्छ र मैले चाहिँ यहाँ तेल पनि निकालेको छु, म तपाईँहरूलाई देखाउँछु है।
आमा कति राम्रो हो बट्टा त।
त्यो बोटमा चाहिँ यो तेल हुन्छ र यो तेल चाहिँ हामीले चाहिँ यो बाल्यो भन्दाखेरि चाहिँ यो तेल निस्किन्छ। यो तेल निस्किएपछि चाहिँ यसले चाहिँ लामखुट्टे, भुसुना, झिङ्गा, साङ्ला होइन, लुगामा लुगा खाने किराहरूदेखि लिएर यसले चाहिँ हाम्रो आँखाले नदेख्ने किराहरू जस्तै ब्याक्टेरिया, भाइरस भन्छ नि, यिनीहरूलाई पनि मार्छ भनेदेखि चाहिँ यसले चाहिँ यसको बास्ना चाहिँ थाहा पायो भने उनीहरू टाढैबाट भाग्छ।
अँ अँ
यो त्यतिसम्मको उपयोगी छ। त्यही भएर चाहिँ गाउँघरमा चाहिँ यो चाहिँ लुटो फाल्ने भनेर अथवा चाहिँ होइन भूत भगाउने भनेर यो तितेपातीहरू बाल्ने गर्छ। र काठमाडौँमा चाहिँ विशेष गरेर यो घन्टाकर्णको जात्रामा र यो तितेपाती घन्टाकर्ण भरि राखेर चाहिँ यो बाल्छ, जसले गर्दाखेरि यो लामखुट्टेहरू भाग्छ।
अँ
आजकल हामीले त्यस्तो कल्चरहरू छोड्यो, हाम्रो संस्कृति छोड्यो, अहिले डेङ्गु लाग्छ भनेर डराएर बस्नुपर्ने दिन आयो। त्यसकारण चाहिँ तितेपातीलाई चाहिँ संरक्षण गरौँ।
अब ओडोमस लाएर सुत्नुपर्छ।
दाइ नमस्ते, मेरो चाहिँ यतै परपट्टि पसल छ कि, यो कुरा सुनेर आइपुगेको म।
हजुर,
यसले साङ्ला नि भगाउँछ भनेर भन्नु, के गर्नुपर्छ यसको लागि त्यो जान्न मन लाग्यो। पसलमा अलिअलि देख्न थालेछ कि त्यहाँ
यसलाई चाहिँ के भने यो तेललाई चाहिँ अलिकति कपासमा राखेर कुना कुनामा राखिदियो भने साङ्लाहरू भाग्छ, यो आउँदैन, यसको बास्ना भएसम्म आउँदैन।
आउँदैन दाइ? ए अब त्यो साङ्लाहरूलाई मैले जानेको छु, गराउनै पर्ने भएछ।
अनि अब यो के अरे तितेपाती त गाउँतिर जताततै यसो बाटो हुँदै कता कता फालिरहेकै हुन्छ होइन?
हजुर,
अनि यो त लिएर आएर यसो बेच्न पनि त सकियो नि त, कि के गर्ने हो यो चाहिँ? अब यो तेल निकाल्नलाई त त्यतिकै त गाह्रो नलागे, ढुङ्गाले किटेर हुन्छ कि के गर्नु पर्यो?
यसलाई चाहिँ ढुङ्गाले किटेर चाहिँ होइन होइन।
ढुङ्गैले किचेर हुने भयो त।
अब स्पेसल्ली यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ जसले चाहिँ त्यो रक्सी निकाल्छ नि होइन, खास चाहिँ त्यस्तै प्रोसेसहरू हुन्छ र यसको त अझ रक्सी पनि निकाल्न मिल्छ।
के बोले हो? आमै रक्सी नै हुन्छ यसको?
रक्सी पनि हुन्छ।
तितेपातीको रक्सी
हो नि त, त्यो रक्सी पनि तितो तितो हुन्छ भन्छन् है।
तर यो चाहिँ फाइदाजनक हुन्छ क्या हो फेरि?
यो रक्सी फेरि यो के भन्दाखेरि अहिले यो
हेल्दी।
नाम मात्रै रक्सी हो नि त।
केमिकल युक्त रक्सी भन्दा यसले चाहिँ शरीरलाई धेरै फाइदा गर्छ। तर एउटा कुरा के हो भने धेरै खायो भने अमृत पनि विष हुन्छ भन्छ नि, त्यसलाई चाहिँ
हो नि।
कतिको लाग्छ यो खायो भने?
बुझ्नुपर्छ। अब खायो भने त अलिअलि त लागिहाल्छ नि।
ए भगवान्,
त्यही त, यो तेल बनाउनलाई चाहिँ अब कसरी बनाउन सकिन्छ भनेर सोधेको नि मैले।
यो तेल बनाउने तरिका
किन तितेपाती त फेरि ठाउँ रोपी आफै हुर्की पनि राखेको हुन्छ होइन, भनेपछि त राम्रैसँग आफैले पनि बनाउन सकिन्छ कि घरे घरैमा गर्न सकिन्छ कि के हुन्छ दाइ यसको चाहिँ?
हजुर हजुर, यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ एक्लैले गर्दाखेरि गाह्रो हुन्छ होला होइन।
म चाहिँ स्पेसल्ली चाहिँ हाम्रो नेपालमा चाहिँ गाउँघरमा चाहिँ केटाहरू अलिक ठग देखेको भएर उहाँहरू चाहिँ के भने तास खेल्ने, जाँड खाने, हो हल्ला गर्ने होइन, यो युवाहरू चाहिँ सबै विदेश जाने होइन, त्यही सोचमा चाहिँ ऊ भएको भएर मैले चाहिँ स्पेसल्ली महिलाहरूलाई चाहिँ जोर गर्ने गरेका छौँ र महिलाहरू पीडित पनि छन् आर्थिक रूपमा।
मार्लान् है मार्लान् ठग भन्दा। ए
त्यही भएर यो तितेपाती चाहिँ निकाल्नलाई चाहिँ ग्रुप मिल्यो भने होइन, 8-10 जना मिलेर म कहाँ आउनुभयो भने मैले यो कसरी तितेपातीको तेल निकाल्ने भनेर म सिकाइदिन्छु। र त्यसको लागि चाहिँ मेरो चाहिँ यो रिसर्च सेन्टर पनि छ, आयुर्वेदिक क्लिनिक पनि छ र मेरो Narmada health home and Ayurvedic research centre छ र त्यहाँ आउनुभयो भनेदेखि चाहिँ होइन म चाहिँ त्यो यो सिकाइदिन्छु।
कहाँ आउने दाइ त्यसको लागि चाहिँ? अनि हजुर
र समूह मिलेर यो कसैले चाहिँ यो तितेपाती चाहिँ काटेर थुपार्ने, कसैले चाहिँ यो बोकेर लिएर आउने र कसैले चाहिँ तितेपातीको तेल निकाल्ने काम गर्नुभयो भनेदेखि चाहिँ हामी विदेश गइरहनै पर्दैन, हाम्रै घर आँगनमै हाम्रो पैसा फलिरहेछ र हामीले चाहिँ जहिले पनि चाहिँ विदेशतिरको मात्र पैसा देखिरहेको भएर हामी जहिले पनि दुखी भइरहेका छौँ। र हामीले आँखा खोल्यो भने आफ्नै गाउँघरमा चाहिँ यो पैसा फलाउने काम गऱ्यो भने हामी विदेशमा गएर दुःख गर्नु पर्दैन।
यो दाइ, यो तपाईँको यो क्लिनिक कता यता शङ्खमूल साइड कि कतातिर हो दाइ?
मेरो चाहिँ कोटेश्वरमा छ, कोटेश्वर सिटी ओपी महादेव स्थान जाने बाटोमा छ।
ठ्याक्कै भेटिन्छ।
ए
हजुर, त्यहाँ आउनुभयो भने ठ्याक्कै भेटिन्छ।
राधिका बहिनी ग्रुप बनाम जाम के हामी?
जाम न त, म त कहाँ नाइ भन्छु त नि त्यस्तो ठाउँमा जानु पाएपछि त।
त्यही भएर त अघि मैले आउने बित्तिकै।
त्यसलाई यता तल पसलको दिदीहरू सबैलाई भनेर जानु पर्यो। ऊ दिदी पनि झन्डै लड्नु भयो यहाँ दिदी अर्को।
ल अब आज मैले चिया सोध्दै नसोधी आइपुग्यो, चिया कस्तो खानुहुन्थ्यो कुन्नी, मैले त आफ्नै हिसाबले बनाइदिएछु
यो तितेपातीको होइन
होइन।
होइन
चिया पनि चिया जस्तै पनि बनाएर खान सकिन्छ है।
चिया पनि त ग्रिन टी खाम भने पनि उही तितै हुन्छ, तितेपाती
र
तितेपातीको
जस्तो।
यो ग्रिन टी भन्दा धेरै चाहिँ लाभदायक हुन्छ यो तितेपातीको चिया।
यसले त्यो के भन्छ वेट लस भन्छन् नि दाइ अहिले, के भन्छ तौल घटाउने काम केही यसले सहयोग गर्दैन यो तितेपातीको उसले के गर्छ?
हजुर, यो तितेपातीले तौल घटाउने पनि सहयोग गर्छ।
अनि यो तितेपातीले चाहिँ यही तेल मात्रै बन्ने हो कि अरू अरू उत्पादन के के हुन्छ?
लु त्यो पनि म
अनि
होइन एकछिन पख्नु त, तौल पनि घट्छ भन्नुभयो होइन, त्यो
गर्छु।
हजुर,
तौल चाहिँ कसरी घट्छ त्यो आइडिया दिनु पर्यो नि त।
मैले नि त्यही सोचिरहेको गर घटाउनु पर्ने छ।
अँ अनि
यो तौल बढ्ने कारण के भन्दाखेरि चाहिँ अब हामीहरूले चाहिँ धेरै जसो चिल्लो चिजहरू होइन, कार्बोहाइड्रेटहरू धेरै खायो भनेदेखि चाहिँ त्यो शरीरमा चाहिँ बोसो भएर जम्छ र त्यो जमेपछि चाहिँ यो हामी चाहिँ मोटाउने हो। यो तितेपातीको कामै के भन्दाखेरि चाहिँ यसले चाहिँ त्यो बोसोलाई पगाल्छ र पगाल्ने भएको भएर यसले चाहिँ बोसो घटाउँछ।
आहा,
र अर्को अब कुरा गरिहाल्नु भयो होइन, हाम्रो
कसरी चाहिँ खाने, कसरी चाहिँ खाने?
यसलाई चाहिँ हामीले चाहिँ होइन जस्तै चिया जस्तै खानु भए पनि हुन्छ।
ए
यसलाई चाहिँ हामीले चाहिँ तरकारीमा मिसाएर खानु पनि सकिन्छ र सालाडमा मिसाएर खानु पनि सकिन्छ, अथवा चाहिँ यसको चाहिँ झोर बनाएर होइन जुस बनाएर बिहान 2 चम्चा बेलुका 2 चम्चा खानुभयो भने तपाईँ मोटोपन मात्र कम हुने होइन, ब्लड प्रेसर सुगर जस्ता रोगहरूलाई पनि यसले नियन्त्रण गर्छ।
जुस। आहा,
यही तेल पनि अब हल्का हालेर खाँदा भयो।
यो तेल पनि हालेर खान सकिन्छ।
ल भाइ ट्राई गर्नु पर्यो त्यहाँ गएर देखाउनु पर्यो त्यो त।
यो तेल धेरै महँगो हुने रहेछ, म त पातै टिपेर ल्याउने हो। अब
यो अझ होइन
जुस बनाउने कि आफै मिक्सरमा हाल्ने?
अब गाउँघरमा त आफ्नै घर आँगनमै हुने भएकोले चाहिँ पैसा खर्च गर्नु पर्दैन, त्यहीँबाट टिपेर खाँदाखेरि शरीरलाई धेरै राम्रो हुन्छ।
आमा
अनि
अहिले कति मिस गरिरहेको छु मैले त्यो पहिला पहिला बारीमा भएको तितेपाती सब काट्दै फाल्दै काट्दै फाल्दै, हो नि त यति फाइदा छ भन्ने के थाहा,
होइन, पहिला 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 होइन, अहिले पनि मान्छेहरूले चाहिँ होइन यसलाई चाहिँ उम्रिनै नदिने होइन, काट्दै फाल्दै गइरहेछ।
कामै छैन भन्ने हुन्छ कि।
फैलिँदो रहेछ नि त फेरि, एउटा उम्रेपछि फेरि अर्को अर्को हुँदै जाँदो रहेछ।
अब यसको चाहिँ के हो भने फैलिनेको कुरा पनि म गरिदिन्छु। यो तितेपातीले चाहिँ होइन 98% सम्म यसले अक्सिजन उत्पादन गर्छ होइन, जसले गर्दाखेरि हामीलाई चाहिँ स्वस्थ अक्सिजन पाउँछ भनेदेखि चाहिँ उसले हावामा भएको होइन यो टक्सिसिटी भन्छ होइन, सल्फर भन्छ, जुन दूषित ग्यासहरू हुन्छ र त्यसलाई चाहिँ यसले खान्छ र यसले वातावरण सफा बनाइदिन्छ र स्वस्थ अक्सिजन उत्पादन गरेर हामीलाई चाहिँ स्वस्थ बनाउने काम गर्छ। त्यो भएको भएर यसलाई चाहिँ उखेलेर फाल्ने होइन, व्यवस्थित गरेर रोप्ने हो र घर कोठा कोठामा पनि रोप्दाखेरि यो धेरै राम्रो हुन्छ। यो रोप्दाखेरि फेरि घाम भएको ठाउँमा रोप्नुपर्छ, यसलाई घाम भएन भने यो मर्छ। त्यो भएकोले चाहिँ घाम भएको साइडतिर कोठा कोठामा पनि यो रोप्यो भनेदेखि चाहिँ मान्छे जहिले पनि स्वस्थ हेल्दी हुन्छ।
यो त दाइ यो हाम्रो त लागि एन्टिबायोटिक नै रहेछ, अनि सँगसँगै हाम्रो यो नेचरको लागि पनि त एन्टिबायोटिक रहेछ नि, हाम्रै वातावरणको लागि पनि।
यो त्यही भएर आयुर्वेदिकमा चाहिँ तितेपातीलाई चाहिँ घरको वैद्य अथवा चाहिँ घरको डाक्टर भनेरै उल्लेख छ।
आहा,
र यो यति मात्र होइन कि आयुर्वेदिकमा चाहिँ यो तितेपाती भनेको यो मुटुको तागत दिने अथवा चाहिँ टोनिक हो भनेर समेत उल्लेख गरिराखेको छ। र त्यो भएको भएर यसले चाहिँ शरीरलाई भित्रबाट एकदमै राम्रो गर्छ भनेदेखि चाहिँ जस्तै शरीर बाहिर पनि लुटोहरू आयो, चिलाउने आयो, अथवा चाहिँ हामीले यो विभिन्न केमिकलयुक्त होइन यो क्रिमहरू लाउनुको सट्टा यो तितेपातीलाई नै हामीले चाहिँ बेसार मिसाएर अनुहारमा लायो भनेदेखि त यो चाहिँ नेचुरल ब्युटी नै हुन्छ।
म त फुर्केर
ल
दाइले त
हल्यो
है साउनी अब।
टिपै टिप दिइरहनु भएको छ आज।
कि भएन आज त।
राधिका अर्को पनि, राधिका अर्को कप पनि मिठो चिया खुवाउनु पर्छ दाइलाई आज, जान दिने होइन।
यस्तो राम्रो आइडिया बाबा, त्यो त एकछिनमा म खत्रै खुवाउनेवाला छु।
ल चियाको लागि धन्यवाद है साउनीलाई।
त्यो लेप बनाएर लाउने।
बनाएर लाउँदाखेरि यसले चाहिँ एकदमै सौन्दर्य बढाउँछ भनेदेखि यो छालालाई पनि यसले सुरक्षित गर्छ र छाला होइन हाम्रो खतिराहरू आएको पनि निको हुन्छ।
आहा, अब अहिले त काठमाडौँमा छु, कहाँबाट पाउने हो?
अनि
अब दसैँमा गाउँ गएको बेला लिएर आउनु पर्ने भयो।
होइन, मैले बुझ्न खोजेको चाहिँ जस्तै अब यो तितेपाती पनि विभिन्न खालको हुन्छ भनिन्छ होइन, जस्तै हाम्रो जुनसुकैले पनि यो काम गर्ने हो कि अथवा विशेष खालको अर्कै तितेपाती हुन्छ कि के हो खास चाहिँ?
यो तितेपाती चाहिँ सबैमा चाहिँ औषधीय गुण हुन्छ, तर कुनैमा अलि बढी र कुनै अलि घटी मात्रै हो। र यो चाहिँ के भने यो फेस प्याक बनाउन, यो चियाहरू खान अथवा चाहिँ घाउमा लाउन होइन, लुटो आएको ठाउँमा लाउन, छालाको एलर्जीमा लाउन जुनसुकै तितेपाती पनि हुन्छ। र यो तितेपाती नै निकाल्ने हो भनेदेखि चाहिँ यसको चाहिँ चारवटा प्रजाति चाहिँ काम लाग्छ, किनभने त्यसले चाहिँ तेल बढी चाहिँ दिन्छ। व्यापारको हिसाबले त्यो चारवटा राम्रो हो, स्वास्थ्यको हिसाबले तितेपाती चाहिँ सबै काम लाग्छ र सबै उपयोगी छ।
ल नमस्कार है नमस्कार।
हजुर नमस्कार।
ए म त यहाँ पार्टी पार्टी भनी राजनीतिक पार्टी हो कि भनेर आएको, तितेपातीको पो कुरा भइरहेछ।
हो, यस्तै आजकल अब हामी नेपालीहरूको चाहिँ काम भन्दा पनि यो राजनीतिको मात्र कुरा गर्ने भएर अहिले बोल्यो कि राजनीति सम्झिन्छ, तपाईँले भन्नुभएको ठिक हो।
त्यही त नि, यो तितेपातीले चाहिँ स्वास्थ्यलाई पनि फाइदा गर्छ भन्ने कुरो सुनेर त म उता पसलतिर थिएँ, त्यो एउटा कुद्दै कुद्दै मारी के हो भनेर बुझ्न आएको म त।
हजुर हजुर हजुर।
जुत्ता कतिको बिक्री भइरह त?
जुत्ता त मारामार भइरहेछ नि, सस्तो सस्तोमा दिइरहेको छु, बिक्री भइहाल्छ नि।
दसैँ आइरहेछ,
कति पर्सेन्ट डिस्काउन्ट छ है? यसो हामी पनि किन्न पर्ने छ जुत्ता।
मैले त 75मा 5% डिस्काउन्ट गरिदिएको छु। ल
75मा 5, 100मा चाहिँ कति?
100मा त 95% त 5% मात्रै डिस्काउन्ट, 95 चाहिँ आफूलाई राखेको नि।
ए आमा, कति नबुझ्ने गरी कति अप्ठ्यारो गरी कुरा गरे हो नि। त्यो एउटा फिल्म हेर्नु भएन छक्का पन्जा 2? भाषा भनेको त सजिलोको लागि हो, अप्ठ्यारोको लागि होइन भन्ने।
मैले थोरै अलिकमा चाइनिज भाषा बोलेको छु र नेपाली भाषामा दिइरहेको छु। अब
ल ल यता सोध्नु नि त, के सोध्न आउनुभएको थियो?
यो अनि यो प्रजातिहरू चाहिँ धेरै हुन्छ भन्नुभयो, कस्तो कस्तो खालको कलर हुन्छ को नि यो तितेपातीको पनि?
जे पायो त्यही छ्या, बुढो मान्छे भएर
त्यही त, यो त हरियो त हरियो भइहाल्यो नि सबै।
सबै त्यो हरियो नै हुन्छ होइन। यसमा चाहिँ कस्तो भन्दाखेरि चाहिँ कुनैमा अलिकति यो औँला जस्तो बढी फाटेको र कुनै नफाटेको त्यस्तो हुन्छ।
धेरै जसो त्यो सबै ठाउँमा पाउने चाहिँ औँला जस्तो फाटेकै नै हुन्छ होला होइन?
त्यो अलि नफाटेको वाला चाहिँ स्पेसल प्योर हो कि जस्तो लाग्यो मलाई।
हजुर। यो धेरै नफाटेकोमा चाहिँ तेल बेसी निस्किन्छ, फाटेकोमा चाहिँ अलिक कम निस्किन्छ, त्यति मात्रै हो।
त्यो चाहिँ पुरै अर्ग्यानिक हो कि अलिकति कम कम पाइन्छ होइन? हाम्रो गाउँतिर चाहिँ हुन्थ्यो त्यो अलिक कम फाटेको।
हजुर, त्यो जहाँ पनि हुन्छ होइन, तर सबभन्दा राम्रो चाहिँ त्यो हो।
अँ अँ
र यो मिसिएर चाहिँ त्यो जहाँ पनि त्यो उम्रिराखेको हुन्छ र सबै चाहिँ एकदमै त्यो औषधीय गुण हुन्छ। र हाम्रो बाजेले चाहिँ यो चाइनाको कुरा गर्नुभएकोले अब यो तितेपातीको बारे अलिकति चाइनामा लान चाहे।
ल जाउँ जाउँ चाइनेतिर जाउँ।
यो चाइनामा चाहिँ यो मोक्जा थेरापी भनेर भनेको यो तितेपातीले नै गर्ने उपचार हो। अझ कहीँ ढाड दुख्यो, जिउ दुख्यो होइन, यता दुख्यो उता दुख्यो भनेदेखि चाहिँ यो जोइनहरू दुख्यो भनेदेखि चाहिँ यो तितेपातीलाई चाहिँ टिपेर लिएर आएर त्यो कपडामा राखेर त्यो मोमो जस्तै पोको पार्ने, अनि चाहिँ त्यो मोमो पकाउने शीतमा होइन मोमो जस्तै पकाउने, त्यसलाई त्यो पानी तल राखेर बफ्याउने, बफ्याएपछि जब तात्छ नि तब चाहिँ अब ढाड दुखे पनि यसले सेकाइदिने, गोडा दुखे पनि यसले सेकाइदिने होइन।
ए हजुर हजुर हजुर, बफ्याउने बफ्याउने।
यो हाम्रो चाहिँ यो मासुहरू दुखे पनि यसले सिकाइदियो भने दुखाइ त सिकाएपछि त चट, त्यस्तो राम्रो हो। अझ यसले चाहिँ जुन नसा दुखेर त्यो तडपी त्यो च्यापेर त्यो तडपिराखेकाहरू हुन्छ नि, उहाँहरूले जहाँ जहाँ दुखेछ त्यहाँ त्यहाँ त्यो पोकोले चाहिँ त्यो सेकाइदियो भनेदेखि चाहिँ यसले चाहिँ त्यो दुखाइ चाहिँ चट गर्छ र दुखाइ कम हुने, यो साइड इफेक्ट हुने होइन, त्यो औषधि चाहिँ खानै पर्दैन। यो दुखाइ कम हुने औषधिहरू बढी खान थाल्यो भनेदेखि त मुटुलाई असर गर्छ। यो तितेपाती त्यसको सट्टामा तितेपाती प्रयोग गर्नुभयो भनेदेखि उहाँ जहिले पनि स्वस्थ र निरोगी हुन्छ, दुखाइ पनि च्वाट्टै निको हुन्छ।
हजुर हजुर। भनेपछि म जस्तो बुढोलाई चाहिँ बडा उपयोगी हुने रहेछ ल।
हजुर।
बुढादेखि तन्देरीदेखि बच्चा सबैलाई उपयोग हुने भयो नि
बारी भएको त गाउँतिर भएको 6 बिघामा चाहिँ तितेपाती लगाउने हो यो अब।
यो। अब
हो, त्यसको लागि चाहिँ के गर्नुपर्छ यो? अब यसको बिरुवा पाइन्छ कि के पाइन्छ बताइदिनु पर्यो नि त, कहाँ पाइन्छ
मैले सोध्न लाग्दै थिएँ यो कुरा।
अहिले यो गाउँमा त होइन यो तितेपाती जताततै पाइन्छ होइन।
किन्नलाई?
यसलाई चाहिँ फागुनतिर मतलब कि त्यो त्यत्तिकै पनि उम्रिन्छ, त्यसलाई मात्र संरक्षण गर्दाखेरि पनि हुन्छ। नभए चाहिँ यो कार्तिक मङ्सिरतिर यसको चाहिँ त्यो बिउ हुन्छ होइन, त्यो बिउ चाहिँ चट्ट टिपेर लिएर आएर होइन अनि 2 महिना चाहिँ त्यत्तिकै राख्ने र त्यसपछि चाहिँ यो माघको अन्त्य फागुनतिर चाहिँ यो छर्किदियो भने ऊ आफै उम्रिन्छ।
हजुर हजुर हजुर
र यति सजिलो छ कि यसलाई गोडमेल पनि गर्नु पर्दैन, मल पनि हाल्नु पर्दैन होइन, ऊ आफै उम्रिन्छ र त्यस्तो सजिलो छ यो उत्पादन गर्न चाहिँ।
अनि यसको बिउहरू पनि किन्न ओर्न पाइन्छ कि के हुन्छ
अहिलेसम्म नेपालमा बिउ त किन्न पाइरहेको छैन होइन।
त्यसको महत्त्व थाहा भयो पो बिउ किन्न पाइन्छ त।
होइन, यो महत्त्व त हामी नेपालीलाई थाहा छ, किन भन्दाखेरि चाहिँ हाम्रो पूजाआजामा चाहिँ घर घरमा चाहिँ होइन पूजा गर्नलाई तितेपाती नभई
थाहा छ? त्यही त,
यस्तो हुन्छ नि त अब त्यो
नहुने। अब यो तितेपातीको कुरा गर्दाखेरि यहाँ यो विभिन्न जातिको कुरै आउँदैन होइन, यो सम्पूर्ण जातिले चाहिँ प्रयोग गर्छ।
हजुर हजुर
र आजकल के भयो भन्दाखेरि चाहिँ हामी आधुनिकताको नाममा होइन हामी विकृतितिर बढेको भएर हाम्रो संस्कृतिहरूलाई पनि बिर्सिएको भएर अब यो प्लान्टलाई सम्झिने त कुरै भएन।
जे हुन्छ त्यसको उपयोगिता कम हुन्छ भन्ने त्यो।
यस्तो भयो कि अब त्यो के अरे पूजाआजामा पनि युज गर्दाखेरि अब त्यत्तिकै त्यो सस्तोमा पाएको चोखो हो भन्ने युज गर्ने हुन्छ।
हजुर
नेपालीलाई त के जहाँबाट पैसा आउँछ भन्ने थाहा हुन्न, त्यो कुरो महत्त्व लाग्दैन कि खासै, त्यो हो नि त। अब अहिले तपाईँले भनेपछि त मलाई पनि गाउँतिर गएर तितेपाती खेती नै गरौँ जस्तो भइसक्यो यहाँ।
हजुर। अब यो साह्रै राम्रो कुरा गर्नुभयो। हामी विदेशमा गएर होइन लाखौँ रुपियाँ पैसा तिरेर दलाललाई खुवाएर विदेशमा गएर होइन त्यो 55-60 डिग्रीमा तर्पिनुभन्दा हाम्रो गाउँघरमा जे जे छ होइन त्यसमै अलिकति हामीले आइडिया लगायो भने त्यो सबै पैसा हो होइन।
अनि त
हजुर हजुर।
त्यो पैसा चाहिँ हाम्रो घर आँगनमै छ।
तर हामीले जहाँ
घर आँगनमा छ, अब हामीले घरको हिरालाई चिनेको छैनौँ, विदेशमा गएर मोती खोजिरहेछौँ।
सही हो है यो चाहिँ।
हजुर, यो सही हो।
अब यो जस्तै तितेपाती उत्पादन गरेर होइन, अब त्यसलाई चाहिँ बेच्नु पनि पर्यो, त्यसको माध्यम के हुन्छ होइन, उत्पादन गरेर मात्रै भएन होइन।
हजुर हजुर हजुर
अब फेरि सबै ठाउँमा तपाईँ नै उपलब्ध हुनुहुन्छ भन्ने पनि नहोला होइन, यसका पनि अरू अरू के के माध्यम छन्, अथवा तेल मात्रै बन्ने हो कि यसका अरू अरू पनि के के बन्छन्, अलिकति भनिदिनु न।
हजुर। यसको चाहिँ अब मै मात्र चाहिन्छ भन्ने छैन होइन, म यसको चाहिँ अभियान चलाइराखेको भएर ल यसलाई चाहिँ हामीले चाहिँ होइन ल अब इङ्ग्लिसमा राखिदेऊ न होइन, नाम नेपालीमा तितेपाती भन्यो भने नाक खुम्च्याउँछ। अब यसलाई इङ्ग्लिसमा चाहिँ आर्टिमेसिया भन्छ होइन, यसलाई आर्टिमेसिया टी भनेर केही गर्नु पर्दैन, त्यो पातहरू ल्याउने होइन, त्यसलाई चाहिँ
हजुर।
ए पुरै फेमस हुन्छ त्यस्तो भयो भने त।
राम्रोसँग सुकाउने होइन, अझ राम्रोसँग सुकाउनलाई यो सन ड्रायर छ भनेदेखि चाहिँ सन ड्रायरमा राखेर सुकाउने, अनि त्यसपछि चाहिँ त्यसलाई चाहिँ बत्ता बत्तामा राखेर आर्टिमेसिया टी यसले यो यो फाइदा हुन्छ भनेपछि मान्छेले किनेर लान्छ र खाएपछि त अब फाइदा भएपछि त त्यो त दोहोऱ्याइ दोहोऱ्याइ खाइहाल्छ नि।
साह्रै हँसाउनु भयो आम्मा। अनि अब यो चिया चौतारीमा हाम्रै चिया पसलबाट सुरु गर्नु पर्यो क्या हो यो जस्तो लाग्यो मलाई
हजुर, यो त अहिले सुरु
चिया चाहिँ अब
है।
गर्नै पर्ने नै हो, किन भन्दाखेरि चाहिँ यो सिटिसी चिया भनेको कस्तो भन्दाखेरि यो चाहिँ यो निकोटिन वर्गमा पर्ने चिया हो होइन।
तितेपातीको हो त नि, त्यो त खानै हुँदैन भन्छन्।
सायद मैले त्यो भन्दाखेरि चाहिँ हाम्रो चिया उत्पादन गर्ने दाजुभाइहरू रिसाउनु होला होइन, नरिसाउनुहोस्, यो सही ज्ञान दिने चाहिँ सबैले चाहिँ बुझ्नुपर्ने कुरा हो।
र यो निकोटिन जातको परेको भएर खास चाहिँ हामीले यो चिया चाहिँ खान जानिराखेको छैन होइन। सायद तपाईँहरूलाई पनि फाइदा होला मैले भन्दाखेरि। र यो चियामा चाहिँ चारवटा चिया हुन्छ। पहिलो चाहिँ यो सेतो तुसा पलाउनलाई चाहिँ व्हाइट टी भन्छ, त्यसपछि आएकोलाई चाहिँ ग्रिन टी भन्छ होइन, त्यसपछि आएकोलाई चाहिँ अर्थोडिक डक्स टी भन्छ, र त्यसपछि यो धुलो निस्किनेलाई चाहिँ सिटिसी भन्छ होइन। यो चारवटै चिया जे भयो भने एउटै बोटबाट उम्रिने हो।
ए
यसलाई चाहिँ के भन्दाखेरि यो चिया राखेर तातो पानी राखेर रस निकालेर खानुपर्ने। अब हामी चाहिँ यसलाई उमाल्छौँ होइन, उमालेपछि यसमा चाहिँ निकोटिनहरू हुन्छ र निकोटिन बढी भयो भने हामीलाई क्यान्सर हुन्छ।
पकाएरै भकभकी।
र त्यसकारण चाहिँ यो हाम्रो चिया साउनीलाई पनि म भन्छु कि यो के भन्दाखेरि चाहिँ यो आलु पकाए जस्तो होइन, गुन्द्रुक के भने बेसकुन पकाएर चाहिँ खाने चिज चाहिँ होइन यो।
अब यहाँ दुध चिया खान आउनेहरू त साउनी सानो ग्यासमा मजाले पकाउनै चिया भन्नुहुन्छ, आधी घन्टा लाग्छ त्यो चिया पकाउनै,
हजुर, त्यही त। अब यसले के गर्यो भन्दाखेरि हाम्रो इन्धन पनि होइन
हो त नि।
कम गरौँ।
खपत बेसी भयो र स्वास्थ्यलाई पनि हानि भयो र चिया खाने तरिका त्यो हो।
अनि हामीले यो सबै यसको फाइदाका विषयमा कुराकानी गऱ्यौँ होइन, अब बिक्रीका सबै कुरा भयो।
हजुर।
अब यो तेल उत्पादन गरिसके पछाडि कसरी कति रुपियाँमा चाहिँ कति बिक्री हुन्छ त्यो पनि भनिदिनु न।
यस
मलाई चाहिँ त्यो सानो बट्टाको छ नि, त्यसैको कति पर्छ भन्ने लाग्यो
हजुर।
त्यही त मैले
कि।
अब यो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यसको तेल निकाल्ने प्रोसेस चाहिँ तरिका चाहिँ अलिक गाह्रो छ, मेहनत गर्नुपर्छ र त्यो भएकोले चाहिँ यो तेल निकालेपछि अलि महँगो हुन्छ।
त्यही
र मैले चाहिँ यो सिसीमा चाहिँ यो 350 रुपियाँमा चाहिँ बेचिरहेछौँ।
350।
हजुर।
अब यो यति तेल बन्नलाई चाहिँ कति तितेपाती लाग्यो त अब?
यो यति मतलब यो 1000 केजी तितेपातीको चाहिँ झन्डै झन्डै 1 केजी तेल निस्किन्छ। अब म यो तेलको फाइदाको बारेमा पनि अलिकति भनिदिन्छु।
ल भन्नु पर्यो ल।
यो तेल चाहिँ कस्तो छ भने हामीलाई चाहिँ रुगाखोकी होइन लाग्ला जस्तो भयो अथवा लाग्यो भनेदेखि यो तेललाई चाहिँ अलिकति हातमा राखेर यसरी हातले मारेर यसरी सुँघ्नु भयो भने रुगा चट।
त भिक्सा सुँगे जस्तो, भिक्सा भिक्स।
हजुर, भिक्स सुने जस्तो होइन।
हजुर,
त्यसपछि आएर खोकी आइरहेछ भनेदेखि पनि यसलाई चाहिँ होइन एक थोपा मुखमा राखेर बिस्तारै त्यो निल्यो भने खोकी चट हुन्छ। र दम रोग लाए पनि त्यसरी खाइदियो भनेदेखि चाहिँ त्यो दम रोग चाहिँ एकदमै कम हुन्छ। र त्यस्तै सुगर ब्लड प्रेसरहरू होइन त्यसलाई पनि यसले चाहिँ एकदम ब्यालेन्समा राख्न प्रयोग गर्छ। र यसको अहिलेसम्मको अनुसन्धानमा चाहिँ यसमा चाहिँ प्रशस्त एन्टिअक्सिडेन्ट भएको भएर यसले हाम्रो शरीरलाई चाहिँ एकदमै राम्रो गर्छ। र त्यसपछि आएर यसमा चाहिँ मतलब कि ब्लड प्युरिफाई अथवा चाहिँ रगतलाई सफा गर्ने गुण भएको भएर यसले चाहिँ रगतलाई पनि सफा गर्छ। र यसमा चाहिँ फाइबर भन्ने तत्त्व प्रशस्त हुन्छ। र आजकल हाम्रो बाजे जस्तो बुढो भएपछि बिहान बिहान गाह्रो हुने भएकोले यो तितेपाती चाहिँ यसरी खाइदिनु भयो भनेदेखि बिहान चाहिँ सजिलो हुन्छ। र हामीले चाहिँ विभिन्न औषधिहरू खाएर त्यो निकाल्नु पर्ने आवश्यक हुँदैन। र यसमा चाहिँ आइरन पनि हुने भएकोले हाम्रो महिला दिदीबहिनीहरूलाई एकदमै राम्रो। र यो तेलले चाहिँ जस्तै कि अब यो महिनावारीहरू हुँदाखेरि होइन अहिलेसम्म यो आधुनिक विज्ञानले चाहिँ कुनै औषधि पत्ता लगाउन सकेको छैन। र त्यसलाई पनि यो तेल चाहिँ हातमा मारेर हात तातो गरेर जहाँनिर दुख्छ र त्यहाँ हात राख्ने र त्यसको ठ्याक्क पछाडि हात राख्यो भने त्यो दुखाइ 5 मिनटमा त्यसको चाहिँ 90% चाहिँ कम हुन्छ। यो अहिले नै यो
ए
ए
प्रयोग गरेर गर्न सकिने।
बाबै,
अर्को भनेको यसमा चाहिँ होइन
यो त लास्टै चमत्कारिकै रहेछ के रे।
चमत्कारै छ।
उपयोगी चिज रहेछ नि त यो तितेपाती भन्ने कुरो त।
यो
हजुर हजुर
अनि अरू
मलाई जान्न मन लाग्यो कि यो चाहिँ अब ठुल्ठुलो मान्छेलाई मात्र हो कि यो यत्रो फुची छ, यसको जहिले नि नाक बगिरहन्छ, खोकी पनि लागिरहन्छ होइन। मेरो छोरी हो, प्रयोग गर्न मिल्छ कि मिल्दैन
हजुर।
मैले यही क्वेसनमा मैले सोध्न खोजेको, कुनै पनि रोग लागेका मान्छेहरूले चाहिँ प्रयोग गर्दाखेरि केही साइड इफेक्ट देखिने ओर्ने त्यस्तो हुन्छ कि?
यसलाई चाहिँ?
यसको चाहिँ अहिलेसम्म कुनै पनि यसको साइड इफेक्टहरू देखिएको छैन। यसमा चाहिँ एउटा के छ भने ब्लड प्रेसर लो भएकाहरूले त्यो खायो भने इन्टरनल होइन त्यो गऱ्यो भने यसले झन् ब्लड प्रेसर चाहिँ यो घटाउँछ, त्यति मात्रै हो। यसमा चाहिँ पोटासियम सोडियम भन्ने चिज प्रशस्त हुने भएकोले यसले चाहिँ यो हाम्रो ब्लड चाहिँ बढाउने अथवा चाहिँ होइन ब्लड प्रेसरलाई चाहिँ घटाउने काम गर्छ यो।
भनेपछि बच्चा बुढो जसले नि युज गर्ने भयो।
जसले युज गर्दाखेरि हुन्छ। अझ बच्चाहरूलाई होइन यो चाहिँ अथवा चाहिँ सालाड बनाएर अथवा यसको चिया खुवायो भनेदेखि चाहिँ उसको चाहिँ पढ्न सक्ने होइन क्षमता चाहिँ वृद्धि हुन्छ,
हजुर।
दिमाग पनि बढ्ने भयो त्यसमा त।
दिमाग पनि बढ्छ।
भन्नाले त्यही तेल हालेर नि बनाउन मिल्छ कि के हुन्छ?
यो तेल हालेर बनाउनु पनि मिल्छ अथवा चाहिँ तितेपातीको पत्ता ल्याएर होइन त्यो खान दिए पनि त्यसरी नै काम गर्छ।
तेल त्यो कसरी हाल्ने? चिया बनाउँदाखेरि जसरी त्यो थपक्क एक थोपा हालिदिने त्यसमा चिया बनाउँदाखेरि?
यो चाहिँ प्रयोग गर्दाखेरि 2 लिटर पानीमा एक थोपा राखिदिने अथवा चाहिँ हामीलाई चाहिँ खोकी लागेको छ होइन यताउता छ भने तातो पानीमा होइन अलिकति मात्रै हालेर खायो भनेदेखि पनि यसले चाहिँ एकदमै राम्रो गर्छ।
अँ। हजुर। लु आज बेलुकै मैले आज सबै काम आज यो के अरे यो साङ्ला धपाउने, बच्चालाई ठिक पार्ने, आज सबै गर्नेवाला छु। त्यसको कति भन्नुभयो अरे दाइ तपाईँले त्यो तेजफुलको?
यसको चाहिँ 350 रुपियाँ पर्छ।
लु एउटा मैले लिन्छु है। अनि यो किन्नु पर्यो भने कहाँ आउने नि फेरि? यो सकिहाल्छ होला एकछिन, कति एक
त्यही त, यो त यति थोरै
अब
साता दुई साता चल्ला त्यति।
छ।
कहाँ कहाँ आउने फेरि किन्नलाई?
यो गाउँघरमा चाहिँ आफैले बनाउने, सहर बजारमा भयो भनेदेखि चाहिँ यही Narmada health home and Ayurvedic research सेन्टरमा आउने। र अब हजुर कोटेश्वरमा छ। अब केही गरी अब फोनबाट होइन सम्पर्क गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ मेरो फोन नम्बर 9860922774 मा कन्ट्याक्ट गर्नुभयो भनेदेखि चाहिँ म तपाईँहरूलाई उपलब्ध गराउन सकिन्छ।
फेरि एकचोटि भनिदिनु पऱ्यो, म त टिप्दै थिएँ कता के के हो के के बिर्सेँ, फेरि एककुण्डा गरेर भन्नु त ल।
हजुर, मेरो चाहिँ
9 8 6 0
9860922774।
9 2 2 774।
हजुर, त्यसमा सम्पर्क गर्नुभयो भने मै कहाँ आइपुग्छ।
ल भयो,
दाइको नाम उत्तम हो नि, फेरि नाम पनि सेभ गर्नु त्यहाँ।
म त अब उत्तम भाइ भनेर सेभ गर्नु पऱ्यो अब।
अँ
मान्छे पनि उत्तम, काम पनि उत्तम।
उत्तम तितेपाती भनेर सेभ गर्नु न।
ल ल यहाँ सेभ गर्दैछु के तितेपाती। ल
अब यसको चाहिँ के भने चाइनामा होइन यो धेरै प्रयोग हुन्छ यो औषधिको रूपमा। र अर्को भनेको चाइनामा चाहिँ युयु चु भन्ने वैज्ञानिकले
हजुर हजुर,
उसले चाहिँ अनुसन्धान गरेर यसले चाहिँ क्यान्सर रोगलाई समेत निको पारेको भएर 2015 को वर्ल्ड बेस्ट हेल्थ अवार्ड पनि प्राप्त गर्नुभएको छ।
यु चु नाम पनि कति रमाइलो।
नाम पनि खत्रै रहेछ, उहाँले काम पनि बडा खतरा
त्यही त, अब चाइनिजहरूको नाउँ त्यही हो।
ए भनेपछि
गर्नुभएछ क्यान्सरलाई
हजुर,
क्यान्सरलाई पनि यसले त
समेत।
यो गर्छ।
राम्रो गर्यो।
अब अर्को कुरा के भन्दाखेरि चाहिँ यो तितेपातीको महत्त्व बुझेर उहिले ब्रिटिसहरूले चाहिँ यो इन्डियामा राज गर्दाखेरि मैले सुनेअनुसार चाहिँ यो तितेपाती चाहिँ नेपालबाटै बिलायतमा लगेर त्यहाँ बिलायतको एकदम रोयल गार्डन होइन, राजपरिवारले त्यो जुन फुलहरू रोप्ने त्यो गार्डनमा चाहिँ यसलाई राजकीय सम्मानका साथ राखेको छ भनेदेखि त्यतिखेर इन्डियनहरू इन्डियामा चाहिँ ब्रिटिस साम्राज्य हुँदाखेरि त्यहाँ चाहिँ यो साह्रै यो मलेरिया औलो रोग लाग्ने र त्यसको चाहिँ अब के धेरै त्यसरी औलो रोग राखेर इन्डियनहरू मर्ने भएकोले यो के गर्दा हुन्छ भनेर चाहिँ उनीहरूले चाहिँ त्यहाँ रिसर्च गर्दै जाँदाखेरि नेपालमा चाहिँ औलो पनि नहुने होइन,
वाह,
हजुर हजुर,
यहाँ लामखुट्टेहरू पनि नहुने, त्यस्तो भएकोले के भनेर उनीहरूले रिसर्च गर्दाखेरि यो तितेपाती भनेर चाहिँ उनीहरूले थाहा पाएपछि होइन यही तितेपातीको चाहिँ औषधि बनाएर होइन त्यहाँ चाहिँ यो जुन मलेरिया अथवा चाहिँ औलो ज्वरलाई चाहिँ त्यो प्रयोग गर्दाखेरि त्यो रोग निको भएको भएर अहिलेसम्म पनि यही तितेपाती नै प्रयोग गरेर औलो रोगको चाहिँ उपचारहरू गर्छ।
अनि तपाईँको कुरा सुन्दै गर्दा फ्याट्ट मनमा एउटा क्वेसन फुर्यो के, यो तितेपाती रोपेको चाहिँ यो कति महिनामा चाहिँ यो उपयोग गर्न सकिन्छ यो?
यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ जस्तै होइन फागुनतिर यो उम्रिन, माघ फागुनतिर यो उम्रिन सुरु हुन्छ भनेदेखि चाहिँ यही चाहिँ मतलब कि यो श्रावण भदौमा चाहिँ यो चाहिँ एकदम पोस्त हुन्छ र प्रयोग गर्न सकिन्छ। यो साउन भदौदेखि लिएर होइन साउन भदौ असोज कार्तिकसम्म चाहिँ प्रयोग गर्न सकिन्छ।
त्यसपछि त एउटैले काम गरिहाल्छ होइन त्यो ठाउँलाई
ए
त्यसैले एउटैले काम गर्छ।
त,
6-7 महिनामा मनाङ्गे आम्दानी पनि हुने, बहुउपयोगी चिज पनि हुने,
हजुर
आफूलाई स्वास्थ्यलाई पनि फाइदा गर्यो।
बडा उपयोगी चिज रहेछ
हजुर।
यो तितेपाती सम्बन्धी चाहिँ। अब यो सब अब अझै जानकारी लिनलाई चाहिँ अब कोसँग सम्पर्क राख्ने, हजुरसँग सम्पर्क राख्दा पनि हुन्छ कि अरू अब अन्त्य कता कतै बुझ्ने ठाउँ पनि छ कि यसो जानकारी दिनु पर्यो अझै।
नम्बर सेभ गर्नु भएन तपाईँले अघि?
नम्बर त सेभ गरेँ।
बाजे चाहिँ बिर्सिने बानी भयो।
एकदमै सर्ट टर्म मेमोरी लस।
त्यही भएर यो तितेपाती चाहिँ प्रयोग गर्नुभयो भनेदेखि चाहिँ तपाईँको मेमोरी पनि बढाउन मिल्छ।
अब तितेपाती प्रयोग गर्नु पर्यो।
किनभने
अब दिनको दुईटा जति चाहिँ खाने हो पत्तै उमालेर।
हजुर
यो मलाई चाहिँ कस्तो लागेको भन्दाखेरि यो यसको त्यो चक्की पनि बनाउनु पर्ने रहेछ कि जस्तो लाग्यो कि, तितेपाती चक्की के होइन, किनकि राम्रो हुँदो रहेछ, एन्टिबायोटिक नै रहेछ।
यसको चाहिँ यो हजुर
अब तितेपाती यसो घाउ हुँदाखेरि गाउँतिर त यसरी रगडेर लगाएको हुँदाखेरि चट पनि हुन्थ्यो, त्यो औषधि पनि, औषधि त्यो चक्की नै बनायो भने अझै राम्रो पो हुन्छ कि क्याप्सुल के दाइ?
हजुर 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 यसको चाहिँ होइन अरू बढी हामीले रिसर्च गर्न सक्यौँ भनेदेखि चाहिँ यसको क्याप्सुल पनि बनाउन सकिन्छ। र यसको लागि चाहिँ यो कोरियनहरूले काठमाडौँ युनिभर्सिटीलाई चाहिँ मद्दत गरेर नेपालमा चाहिँ यो ठुलै रिसर्च भएको छ र त्यो रिसर्चले पनि यो तितेपाती एकदमै उपयोगी भन्ने कुराहरू प्रमाणित गरेको छ र उहाँहरूले पनि यसरी त्यो क्याप्सुलहरू बनाउन सकिन्छ अथवा चाहिँ यसको चाहिँ ट्याब्लेटहरू बनाएर प्रयोग गर्न सकिन्छ भन्ने कुराहरू प्रमाणित गरिसकेको छ।
पुदिनाको त हुन्छ।
त्यो भएकोले चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अहिले औषधिकै रूपमा चाहिँ लानलाई चाहिँ धेरै त्यो प्रोसेसहरू चाल्नुपर्ने हुन्छ, किनभने यसमा चाहिँ व्यापारीहरूले चाहिँ होइन सजिलै हामीलाई चाहिँ पार गर्न दिँदैन।
अनि
त्यो भएको भएर हामीले यसलाई चाहिँ फुड सप्लिमेन्टको रूपमा बनाएर बेच्न सकिन्छ र त्यसले चाहिँ के भने हामी नेपालीहरू सबैको चाहिँ स्वास्थ्य लाभ गर्न सकिन्छ है।
हजुर,
यसलाई चाहिँ ग्यास्ट्रिक भयो, पेटमा किरा परेको, जुगा परेकोदेखि लिएर होइन सबै कुरालाई चाहिँ राम्रो गर्छ। त्यो भएकोले हामीले चाहिँ यसलाई चाहिँ नियमित रूपमा चाहिँ अहिले चाहिँ गाउँघरमा भएको जस्तो छ त्यसरी प्रयोग गरौँ। हाम्रो सहर बजारमा हजुरले भन्नुभयो जस्तै यसलाई चाहिँ क्याप्सुल चियादेखि लिएर होइन सलादमा मिसाएर खानेदेखि लिएर तरकारीमा मिसाएर खानेदेखि लिएर होइन हामीले सबै गरेर खान सकिन्छ। र यसलाई चाहिँ अब सबैले बुझेर नियमित रूपमा प्रयोग गर्ने बानी बसाल्नु भयो भने हामी चाहिँ निरोगी र स्वस्थ हुन्छौँ।
ल है राधिका बहिनी, अब दसैँमा मासु मजाले खाइन्छ, त्यो बेलामा पनि यसले काम गर्ने रहेछ सबैले।
सोचिरहेको छु। मेरो पेटमा नि बेला बेला त्यो जुका पर्छ के, औषधि खाइरहनु पर्छ।
पेट दुखो भने पेट फुलो भने टक्कसँग तितेपाती उमाल्ने, सुरुप सुरुप पिउने।
म त अब
अब
हजुर
त्यसकै चिया खाने विचार गरिसकेँ यहाँ।
यसको खेती चाहिँ गर्नु पर्यो अथवा यसको उत्पादन गर्नु पर्यो भने पनि समूहमा आएर तपाईँलाई सम्पर्क गर्न पनि सकियो।
सकिन्छ। र मैले चाहिँ यो कसरी गर्ने भन्ने कुराहरू म तरिकाहरू सिकाइदिन्छु। र व्यापारकै कुरामा अहिले मासु भन्नुभएकोले मैले पनि झसङ्ग सम्झेँ होइन, हामीले चाहिँ यसलाई मसलाको रूपमा पनि प्रयोग गर्न सकिन्छ।
हजुर हजुर
लु सक्यो अब, लु यति हो।
र मसलाको रूपमा प्रयोग गर्दाखेरि पनि जुन मासुबाट हानि हुने चिजहरू छ नि त्यसलाई चाहिँ एकदमै कम गर्छ।
हजुर हजुर
धेरै कुरा सिकियो त ल।
आज धेरै कुरा, अनि आज धेरै धेरै कुरा सिक्यो भाइ।
यसले नगर्ने केही रहन्छ भनेपछि आमा
यही नजिक यो राधिका बहिनीलाई चाहिँ धन्यवादै भन्नुपर्ने हो कि चिया चौतारी खोल्या छिन्,
एउटा
अलिअलि त पत्रकारलाई पनि जान्छ कि क्रेडिट, गेस्ट लिएर आउनुहुन्छ कि नयाँ नयाँ।
ज्ञान गुण चाहिँ।
ए
अझ यसमा त होइन, अब म अलिकति यो
के गर्ने छोरीले।
आध्यात्मिक कुरा पनि गर्छु। र हाम्रो चाहिँ हाम्रो समाजमा चाहिँ यो तितेपाती भनेको त जन्मिँदाखेरि बच्चालाई चख्याउनलाई पनि प्रयोग गरिन्छ र विभिन्न के पूजापाठमा
हजुर हजुर
पूजाआजा हो।
पनि प्रयोग गरिन्छ। अझ यो त कस्तो भन्छ भनेदेखि चाहिँ हाम्रो जुन आत्माहरू मरेपछि हाम्रो आत्माहरू भट्किन्छ नि होइन, आत्माहरू त्यो नभट्काउनुको लागि पनि यो तितेपाती प्रयोग गरिन्छ।
हजुर हजुर
यसमा चाहिँ के भन्छ भनेदेखि चाहिँ त्यो आत्मालाई पितृको रूपमा होइन परिणत गर्नलाई पनि यो तितेपाती प्रयोग गरिन्छ। त्यसकारण चाहिँ यो हाम्रो स्वास्थ्यको लागि मात्र होइन कि हाम्रो चाहिँ अर्को जन्मको लागि पनि होइन यसले चाहिँ राम्रो गर्ने चिज हो होइन।
हजुर
अब यो आधुनिक उसमा चाहिँ मान्छेहरूले या यो नभएको कुरा कहाँबाट गरेको भनेर भन्नु होला होइन, तर यसलाई चाहिँ बुझ्दै नबुझी तपाईँहरूले नभन्नु होला। यो स्पेसल्ली के हुन्छ भन्दाखेरि आजकल यो कलेज युनिभर्सिटीमा पढेकाहरू बढी जान्ने हुन्छ होइन, उहाँहरूलाई साँच्चै भन्ने हो भन्दाखेरि उहाँ कलेजमा युनिभर्सिटीमा पास गरेर होइन, मलाई चाहिँ योगी विकासानन्दले भनेको एउटा भनाइ याद आउँछ।
हजुर
उहाँले भन्नुहुन्छ त इन्जिनियर भयो भनेर जुन सर्टिफिकेट दिन्छ नि त्यो त चाहिँ अन्धो भयो भनेर दिएको हो, त डाक्टर भयो भनेर सर्टिफिकेट दिन्छ त्यो त अन्धो भयो भनेर चाहिँ दिएको हो। त्यस कारण चाहिँ त्यो अन्धो भएर मलाई क्वेसन नसोध्नुहोस् होइन, आँखा खोलेर सोध्नु भयो भनेदेखि चाहिँ म चाहिँ सबै कुरा तपाईँहरूलाई भन्न तयार छु।
ल ठिक छ, तितेपाती एक फाइदा अनेक भनी नारा राख्नु पर्यो हजुरले नि,
हजुर हजुर, यो अवश्य नै तितेपाती एक, यसको चाहिँ फाइदा चाहिँ अनेक।
फाइदा अनेक अनेक।
एउटा प्रेसर लो भएकाले चाहिँ ध्यान दिनु पर्यो, नत्र अरू बाँकी
हजुर
ल मलाई चाहिँ अलि हतार छ, म चाहिँ
सबै कुरामा
हजुर,
अहिलेलाई लागि।
राम्रो भयो।
ल फेरि फेरि पनि आउँदै गर्नु होला यो चिया चौतारीमा, म नि आइरहन्छु।
सबै कुरामा राम्रो। हजुर हजुर
हस्।
के पऱ्यो भने हजुरलाई फोन म हानिहाल्छु नि, के छ र मरिलानु।
हजुर हजुर, तपाईँहरूले फोन गर्नुभयो भने म आएर सिकाउन आइहाल्छु नि।
ए हुन्छ हुन्छ।
ल अहिलेलाई चाहिँ म लागेँ है त।
हस् त बाजे, ल बाजेलाई नमस्ते।
ल हजुरलाई पनि नमस्कार। ल।
ल यति सबै कुरा चाहिँ यति राम्रो कुरा सिकाइदिनु भयो, जानकारी दिनुभयो होइन, धेरै कुरा सिक्न पाइयो।
हजुर
फेरि फेरि पनि अब चाहिँ अरू अरू चिया चौतारीमा पनि यस्ता धेरै अरू उपयोगीहरू पनि सिक्नको लागि बोलाउनु पर्छ, बोलाउँछौँ हामी, फेरि पनि आउनु होला।
हजुर, तपाईँहरूले बोलाउनु भयो भने म आउँछु है। अब मेरो पनि मिडियालाई एउटा रिक्वेस्ट के छ भन्दाखेरि चाहिँ अब यहाँनिर म अलिकति कुरा निकालिहाल्छु होइन। मैले चाहिँ यो हिलिङहरू गरेँ होइन, तितेपाती निकालेँ होइन, मलाई चाहिँ कसैले चाहिँ मतलब बुझ्ने प्रयास गरेन। जब म आइडिया स्टुडियोमा गएर होइन 2018 को विनर भएँ है, त्यसपछि चाहिँ यो मिडियाहरू चाहिँ पछि लाग्या लागै गऱ्यो होइन। त्यो चाहिँ अलिकति मैले नराम्रो देखेँ र हाम्रो मिडिया
ए अब विनर भइसकेपछि त मिडियाले कहाँ छोड्छ त?
अब हामीले चाहिँ कस्तो भन्दाखेरि यो मिडियाहरूले पनि यस्तो चाहिँ लुकेको चिजहरू चाहिँ लाई चाहिँ खोजेर बाहिर ल्याउनु पर्छ होला होइन।
बाहिर ल्याउनु।
त्यस्तो गर्नुभयो भनेदेखि चाहिँ सबैलाई चाहिँ राम्रो हुन्छ। त्यस कारण चाहिँ म मिडियालाई चाहिँ म यही रिक्वेस्ट गर्छु, हामी कहाँ चाहिँ यस्तो थुप्रै कुराहरू छन् है, थुप्रै जान्नेहरू छन् र त्यस्ता जान्नेहरू मार्फत चाहिँ हामीले चाहिँ यो मिडियामा आयो भनेदेखि चाहिँ हाम्रो देशैभरि प्रचार हुन्छ भनेदेखि चाहिँ हामीले चाहिँ विदेशी केमिकलयुक्त रोगी हुने औषधि खानु परेन र हाम्रै गाउँघरमा भएको जडीबुटीहरूलाई प्रयोग गरेर हाम्रो रोगहरू निको पार्न सकिन्छ। र यो कुरा चाहिँ सबैलाई चाहिँ बुझाइदिनु हुन म मिडियालाई विशेष अनुरोध गर्दछु। यो किनभने यो मिडिया चाहिँ मलाई चाहिँ आफ्नै जस्तो लाग्यो कि हाम्रो सबै है, यो अन्त अन्त जाँदाखेरि पत्रकार पत्रकार जस्तो होइन, म मै जस्तो हुन्छ। यहाँ चाहिँ सबै यो फ्यामिली भएको फिल गरेँ मैले, त्यो भएकोले मेरो मनको कुरा चाहिँ भनिदिएको हो।
ल एकदम है, यो पत्रकार बाबुलाई एकदमै भन्नुपर्ने छ। यो उहाँ भाइ चाहिँ पत्रकार हो, उहाँले चाहिँ खोजी खोजिकन लिएर आउनुहुन्छ यहाँ चिया चौतारीमा पनि गेस्ट।
हजुर हजुर हजुर
अब उहाँ पत्रकार बाबुले सोच्नु पर्यो, यो कुरा नै ध्यान दिनु पर्यो।
त यो
हजुर
हो हो हो।
टाइम त सकिन आँटो जस्तो लाग्यो है, तर एउटा के यो मार्केटमा चाहिँ कतिको राम्रो भइरहेछ मैले अलिक बुझ्न चाहेँ।
हजुर। यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ यो जसले प्रयोग गरे होइन तिनीहरूले राम्रो भएपछि त्यसले चाहिँ अरूहरूलाई भनेर त्यसरी प्रयोग भइरहेको छ। र आइडिया स्टुडियोमा गइसकेपछि यो अमेरिका, क्यानाडा, अस्ट्रेलिया, जापानदेखि चाहिँ यसको चाहिँ माग भइरहेको छ र यसले मलाई चाहिँ धेरै नै फाइदा दिइरहेको छ।
माग आएको छ
यसको मार्केट त राम्रै छ।
ए भनेपछि खुसी हुनुहुन्छ अहिले त तपाईँ आफ्नै कामबाट के?
हजुर, म त जहिले पनि खुसी हुने मान्छे हो, म चाहिँ खुसी छु।
त्यही हाँसिरहनु हुँदो रहेछ।
यत्रो, त्यही त, यत्रो नाम अनुसारको काम गरेको छ नि।
होइन होइन, अब पहिला अलिक दुःख पाएँ भन्नुभएको थियो नि त, यो सुरु गर्दाखेरि त गाह्रो भएको थियो नि त, अब अहिलेको रिजल्टले चाहिँ जे सन्तुष्ट हुनुहुन्छ भनेर सोध्न खोजेको।
लो साउनी,
हजुर, म सन्तुष्टि चाहिँ छैन। यो चाहिँ हाम्रो देशभरका होइन सबैले प्रयोग गरेर आफूलाई निरोगी साबित गरेपछि चाहिँ म सायद सन्तुष्टि हुन्छु होला।
हो
अहिले म मात्र सन्तुष्टि भएर भएन होइन, मैले गर्ने उपचार गर्ने बिरामीहरू मात्र सन्तुष्टि भएर भएन र देशैभर सबै जनताले यो प्रयोग गर्नुभयो भने होइन सबलाई निरोगी भयो भनेदेखि चाहिँ म चाहिँ खुसी हुन्छु, म सन्तुष्टि हुन्छु।
अब यस्तो सबैको के अरे शुभ चिताउने मान्छे कहाँ पाउनु। ल हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद।
ल, आज चिया चौतारीमा बोलाइदिनु भयो है, सबलाई चाहिँ धन्यवाद दिन्छु र सबलाई म नमस्ते दिन्छु र फेरि यो दसैँको होइन शुभकामना दिँदै र अर्को वर्षदेखि हामी नेपालीहरूको उत्तर उत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद दाइ, दाइलाई पनि धन्यवाद।
हस् हस् हस्।
फर्सी नेटवर्क हेर्न कै लागि।